प्रियजनहरू, जीवनमा कहिलेकाहीँ यस्ता समयहरू आउँछन् जब सबै ढोकाहरू बन्द भएको अनुभव हुन्छ। अगाडि लाल समुद्र हुन्छ, पछाडि शत्रु, अनि दायाँ बायाँ कतै बाटो हुँदैन। तर शक्तिशाली कुरा के छ भने जहाँ मानवीय शक्ति र उपाय समाप्त हुन्छ त्यहाँ परमेश्वरको अलौकिक शक्तिले हस्तक्षेप गर्नुहुन्छ। त्यहाँ परमेश्वरले नयाँ काम सुरु गर्नुहुन्छ। मानिसले बन्द गरेको ढोका परमेश्वरले खोल्न सक्नुहुन्छ, तर परमेश्वरले खोल्नु भएको ढोका कसैले बन्द गर्न सक्दैन। येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह छ। म प्रभुमा आशा गर्छु यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला। म आज फेरि पनि तपाईँहरूको बीचमा अर्को एउटा अत्यन्त शक्तिशाली परमेश्वरको वचन लिएर उपस्थित भएको छु। आजको मेरो वचनको शीर्षक रहेको छ, परमेश्वर लाल समुन्द्रभित्र बाटो बनाउनुहुन्छ। परमेश्वर लाल समुन्द्रभित्र बाटो बनाउनुहुन्छ। आजको मेरो वचनको मुख्य खण्ड रहेको छ प्रस्थानको पुस्तक 14 अध्यायको 10 पद। त्यहाँनिर यसरी लेखिएको छ, जब फारो बढेर आए तब इजरायलीहरूले आँखा उठाएर हेर्दा मिश्रीहरूलाई तिनीहरूका पछि पछि आइरहेको देखे। इजरायलीहरू साह्रै डराएर परमप्रभुलाई पुकारा गरे। प्रियजनहरू, जीवनमा कहिलेकाहीँ यस्ता समयहरू आउँछन् जब सबै ढोकाहरू बन्द भएको अनुभव हुन्छ। अगाडि लाल समुद्र हुन्छ, पछाडि शत्रु, अनि दायाँ बायाँ कतै बाटो हुँदैन। मानव दृष्टिले समाधान समाप्त भएको जस्तो देखिन्छ, तर यहाँनिर प्रस्थान 14 अध्यायले एउटा यस्तो सत्य सिकाउँछ कि परमप्रभु परमेश्वरको निम्ति कुनै पनि बाटोहरू बन्द हुँदैन, किनभने उहाँले बाटो नभएको ठाउँमा अर्को नयाँ बाटो बनाउन सक्नुहुन्छ। हालेलुया। यहाँनिर इजरायलीहरू लगभग 430 वर्षको दासत्वबाट भर्खर निस्केका थिए, तर स्वतन्त्र भएर कनान देश जाने यात्राको सिलसिलामा तुरुन्तै फेरि पनि उनीहरू अर्को ठुलो सङ्कष्टमा परेको हामीले पाउँछौँ। तर यस सङ्कष्टले उनीहरूको विश्वासको ठुलो परीक्षा मात्र गरेन, तर परमेश्वरको चमत्कारिक शक्ति र महिमालाई पनि प्रकट गरेको कुरा हामी पाउँदछौँ। हालेलुया। परमेश्वरले कहिलेकाहीँ आफ्नो मानिसहरूलाई असम्भव देखिने परिस्थिति भएर लैजानुहुन्छ। हामी प्रस्थानको पुस्तक 14 अध्यायको 1 र 2 हेर्छौँ। त्यहाँ यसरी लेखिएको छ, तब परमप्रभुले मोशालाई भन्नुभयो र इजरायलीहरूलाई आज्ञा दिए कि तिनीहरू फर्केर मिग्दोल र समुद्रको बीचमा पिहहिरोत नजिकै बास बसुन्, समुद्रनिर बाल सेफोनकै अगाडि डेरा हालेर बसुन्। यहाँ परमेश्वर आफैले मोशालाई लाल समुद्रको छेउमा शिविर बनाएर डेरा हालेर बास बस्न आज्ञा दिनुहुन्छ। यसको अर्थ यो चाहिँ कुनै दुर्घटना थिएन। यदि परमेश्वर चाहनुहुन्थ्यो भने नि उहाँले अर्को सजिलो बाटो भएर पनि इजरायलीहरूलाई लैजान सक्नुहुन्थ्यो, तर उहाँले विशाल लाल समुद्रकै बाटो भएर इजरायलीहरूलाई ल्याउनु भयो। यो परमेश्वरको नियन्त्रणभन्दा बाहिर थिएन, यो चाहिँ उहाँकै योजनाभित्र थियो। प्रिय जनहरू, कहिलेकाहीँ परमेश्वरले हामीलाई उहाँको उद्देश्यभित्र नि विभिन्न किसिमको चुनौतीहरू बाटो भएर लैजान सक्नुहुन्छ। यो सत्यता हामीले बुझिराख्नु जरुरी हुन्छ। जस्तै आर्थिक चुनौतीको बाटो, पारिवारिक चुनौतीको बाटो, रोग बिरामको चुनौतीको बाटो, सेवकाईको चुनौतीको बाटो, विरोध र सतावटको चुनौतीको बाटो, निराशा र एक्लोपनको चुनौतीको बाटो आदि इत्यादि। तर यो चुनौतीको बाटो पार गरेर अगाडि बढ्न हाम्रो आफ्नै शक्ति, बुद्धि र अनुभवले काम गर्दैन, किनकि उहाँ चाहनुहुन्छ कि जब हामी चुनौती र सङ्कष्टको बाटो भएर जान्छौँ, जब हामी त्यसलाई पार गर्नको निम्ति हामी आफ्नै शक्ति, बुद्धि र अनुभवमा होइन र अन्य कुनै पनि शक्ति र मानिसमाथि पनि होइन, तर परमप्रभु परमेश्वरमाथि भरोसा गर्न सकौँ। हालेलुया।
जब सबै ढोकाहरू बन्द देखिन्छ, मानिस डराउन थाल्छ। प्रस्थानको पुस्तक 14 अध्यायको 10 देखि 13 सम्म यसरी लेखिएको छ, जब फारो बढेर आए तब इजरायलीहरूले आँखा उठाएर हेर्दा मिस्रीहरूलाई तिनीहरूका पछि पछि आइरहेको देखे। इजरायलीहरू साह्रै डराएर परमप्रभुलाई पुकारा गरे। तिनीहरूले मोशालाई भने, के मिश्रमा चिहानहरू थिएनन् र तपाईँले हामीलाई यस उजाड स्थानमा मर्नलाई ल्याउनु भयो? हामीलाई मिश्रबाट ल्याएर यो के गर्नुभयो? के मिश्रमा हामीलाई मिश्रीहरूको सेवा गर्न छोडिदिनुहोस् भने हामीले तपाईँलाई भनेका थिएनौँ? उजाड स्थानमा मर्नु भन्दा त हामीलाई मिश्रीहरूको सेवा गर्न असल हुने थियो। यहाँनिर हेर्नुहोस्, इजरायलीहरूले जब आँखा उठाएर पछाडि फर्केर हेरे तब फारो राजा र उनका तालिम प्राप्त सेना असल रथ र शक्तिशाली घोडचढीहरू तरबार र भाला लिएर आफ्नो पछाडि पछाडि लखेट्दै आइरहेको देखे। त्यसकारण हामीलाई मिश्रबाटै उजाड स्थानमा, मिश्रबाट यो उजाड स्थानमा मर्न किन ल्याउनु भयो? हामी यस्तो उजाड स्थानमा बिजोग भएर मर्नुभन्दा त बरु जिन्दगीभरि नै मिश्रीहरूको गुलामी भएर सेवा गर्नु हाम्रो लागि असल हुने थियो भनेर उनीहरूले आफ्नो अगुवासँग विद्रोह गरेको, गनगन गर्न सुरु गरेको हामीले पाउँदछौँ। किनभने इजरायलीहरूले यतिखेर आफूहरू एकदमै ठुलो सङ्कटमा परेको र आफ्नै आँखामा आफूहरूको मृत्यु देखिरहेका थिए र उनीहरू एकदमै डराइरहेको थिए। प्रियजनहरू, हाम्रो जीवन भोगाइमा कतिचोटि हामी जब सङ्कट र चुनौतीको बाटो भएर जान्छौँ तब हामी इजरायलीहरू जस्तै एकदमै छिटो डराउँछौँ, एकदमै छिटो आत्तिन्छौँ र हामी यो निष्कर्षमा पुग्छौँ, अब सबै सकियो, मेरो भविष्य खत्तम भयो, मेरो सेवकाई समाप्त भयो, मेरो परिवार अब निर्माण हुन सक्दैन, मेरो निम्ति अब कुनै आशा सम्भव छैन। तर परमेश्वर प्रस्थानको पुस्तक 14:13 13को पहिलो अनुच्छेद वा पहिलो वाक्यमा इजरायलीहरूलाई भन्नुहुन्छ, तिमीहरू नडराऊ। हालेलुया। प्रियजनहरू, तपाईँलाई थाहा छ, यदि हामी बाइबल धर्मशास्त्रभरि हेर्छौँ भने आफ्ना जनहरूको चुनौती र कठिन परिस्थितिहरूमा ढाडस दिनको निम्ति परमेश्वरले सबैभन्दा बढी प्रयोग गर्नुभएको वाक्य भनेको चाहिँ नडराऊ हो। जुन वाक्य हामी बाइबल धर्मशास्त्रभरि लगभग 365 चोटि त्यहाँनिर उल्लेख गरेको पाउँदछौँ। किनभने डरले हाम्रो विश्वासलाई झन् कमजोर बनाउँछ। त्यसकारण सङ्कट र चुनौतीहरूमा हाम्रो पहिलो प्रतिक्रिया डर होइन तर विश्वास हुनुपर्छ। हालेलुया। हामीले यशैया 41 अध्यायको 10 हेर्छौँ भने त्यहाँनिर यसरी लेखिएको छ, यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई समात्नेछु। हालेलुया। अनि उहाँले इजरायलीहरूलाई दोस्रो वाक्यमा भन्नुहुन्छ, स्थिर रहो। मित्रहरू, जीवन भोगाईको प्रक्रियामा जब जब सङ्कट र चुनौतीहरूसँग हाम्रो भेट हुन्छ नि, हामी त्यो चुनौती र सङ्कटहरूदेखि अत्तालिएर कहिले पनि भाग्नु हुँदैन। समाधानको निम्ति, उपाय खोज्नको निम्ति दौडेको दौडै पनि गर्नु हुँदैन, तर स्थिर रहन आवश्यक छ। सङ्कट र चुनौतीहरूमा स्थिर रहनु भनेको चाहिँ विश्वासको एउटा चिन्ह पनि हो। किनभने समाधान र विजय चाहिँ समस्यासँग भागेर होइन, दौडेको दौडे गरेर पनि होइन, तर समस्याहरूमा स्थिर रहेर आउँदछ। हालेलुया। त्यसकारण जस्तो सुकै सङ्कट र चुनौतीहरूको बीचमा पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने सत्यतालाई हामीले कहिले पनि नकार्नु हुँदैन। भजन सङ्ग्रह पुस्तक 46 अध्यायको 10 यस परमेश्वर भन्नुहुन्छ, शान्त हो, म परमप्रभु भनी हुँ भनी जान। जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। हालेलुया। नम्बर 3 युद्ध चाहिँ परमेश्वरको हो। प्रस्थानको पुस्तक 14 अध्यायको 13 यसरी लेखिएको छ, मोशाले इजरायलीहरूलाई भने, तिमीहरू नडराऊ, स्थिर रहो र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारालाई हेर।
यी मिस्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ, उनीहरूलाई तिमीहरू फेरि कहिले पनि देख्ने छैनौ। परमप्रभु नै तिमीहरूको निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। हालेलुया। प्रियजनहरू, यहाँ युद्ध इजरायलीहरूको थिएन नि, युद्ध चाहिँ परमप्रभु परमेश्वरको थियो अनि परमेश्वर नै उनीहरूको निम्ति लड्न गइरहनु भएको थियो। उनीहरूलाई आफ्नो शक्तिशाली बाहुलीद्वारा छुटकारा दिन गइरहनु भएको थियो। त्यसकारण इजरायलीहरूलाई मोशाले ढाडस दिँदै यहाँनिर के भन्दैछन् भने, नडराओ, स्थिर हौ र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारालाई हेर, किनभने परमप्रभु नै तिमीहरूको निम्ति लड्नुहुनेछ। हालेलुया। मित्रहरू, हाम्रो जीवन, परिवार र सेवकाईमा पनि इजरायलीहरूको जीवन जस्तै कहिलेकाहीँ विभिन्न किसिमको युद्धहरू आइपर्छन्। विभिन्न किसिमको युद्धहरूसँग जीवनमा हामीले कतिचोटि सामना गर्नुपर्ने हुनसक्छ। जस्तै असफलताहरूसँगको युद्ध, रोग बिरामीहरूसँगको युद्ध, आर्थिक अभाव र गरिबीसँगको युद्ध, पारिवारिक समस्याहरूसँगको युद्ध, खेदो सतावट र विरोधसँगको युद्ध, तिरस्कार र धोकासँगको युद्ध, एक्लोपन र चोटहरूसँगको युद्ध, सेवकाईमा थकानहरूसँगको युद्ध। तर यो खण्डबाट हामीले के सिक्नु जरुरी हुन्छ भने युद्ध चाहिँ हाम्रो होइन, परमप्रभु परमेश्वरको हो। परमेश्वर आफै हाम्रो निम्ति लड्नुहुन्छ। हामी चाहिँ केवल विश्वासमा खडा भएर स्थिर रहनु र छुटकारा र विजयको प्रतीक्षा गर्नु मात्रै आवश्यक हुन्छ। हालेलुया। कतिचोटि हाम्रो जीवनमा आइपरेको युद्धहरू हामी आफै लड्ने कोसिस गर्छौँ, फलस्वरूप हामी असफल हुन्छौँ, हामी थाक्छौँ, निराश हुन्छौँ। त्यसकारण हाम्रो जीवनमा आइपरेका सबै युद्धहरू हाम्रो आफ्नो शक्ति र बुद्धिले लड्न र जित्न कहिले पनि खोज्नु हुँदैन। ती युद्धहरू परमप्रभु परमेश्वरको हातमा सुम्पिदिनुपर्छ, कारण उहाँ नै हाम्रो निम्ति युद्ध लड्नुहुन्छ। आमेन। नम्बर 4 मा परमेश्वर बाटो नभएको ठाउँमा बाटो बनाउनुहुन्छ। प्रियजनहरू, यहाँ इजरायलीहरूको निम्ति दायाँबाट बायाँबाट भाग्ने बाटोहरू कतै थिएन, कतै पनि त्यहाँनिर लुक्ने ठाउँहरू पनि थिएन, किनभने चारैतिर मरुभूमि थियो। अगाडि बढेर जाउँ, विशाल लाल समुद्र तेर्सिएको अवस्था थियो। त्यसबेला लाल समुद्र वारिपारी गर्न सायद कुनै आधुनिक पुलहरू निर्माण भएका थिएन। डुङ्गा र पानी जहाज चढेर पारी जान पनि तुरुन्तको तुरुन्त त्यति धेरै मानिसहरूको सङ्ख्यामा त्यो पनि सम्भव थिएन। पछाडि फर्केर भागौँ, राजा फारो र उनको तालिम प्राप्त सेनाहरू असल रथ र शक्तिशाली घोडचढीहरूसँग होइन तरबार र भाला लिएर लखेट्दै आइरहेका थिए। यहाँनिर विचार गर्नुहोस्, यो अवस्थाले एकचोटि हामी विचार गरौँ। यहाँनिर मानवीय दृष्टिले इजरायलीहरूको निम्ति फारो राजा र उनका सेनाहरूदेखि भागेर जीवन बचाउन सक्ने सब कुनै पनि उपाय र सम्भावना बाँकी थिएन। उनीहरूको आशा र योजना समाप्त भएको थियो। तर शक्तिशाली कुरा के छ भने जहाँ मानवीय शक्ति र उपाय समाप्त हुन्छ त्यहाँ परमेश्वरको अलौकिक शक्तिले हस्तक्षेप गर्नुहुन्छ। त्यहाँ परमेश्वरले नयाँ काम सुरु गर्नुहुन्छ। हालेलुया। प्रस्थानको पुस्तक 14 अध्यायको 21 र 22 मा यसरी लेखिएको छ, तब मोशाले आफ्नो हात समुद्रमाथि पसारे र परमप्रभुले रातभरि जोरसित पूर्वीय बतास चलाइदिनु भयो र समुद्रलाई पछि पन्साइदिनु भयो र पानी दुई भागमा भएर समुद्र ओभानो जमिन भयो। इजरायलीहरू समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर गए र पानी तिनीहरूको दाहिने र देब्रेपट्टि तिनीहरूको निम्ति पर्खाल भयो। हालेलुया। यहाँ परमेश्वरले आफ्नो अलौकिक शक्तिले हस्तक्षेप गर्नुभयो। उहाँको अलौकिक शक्तिद्वारा चाहिँ विशाल लाल समुद्रलाई दुई भागमा विभाजन गरी बीचमा ओभानो बाटो बनाएर समुद्रको पानीलाई दायाँ र बायाँ पर्खालको रूपमा खडा गर्नुभयो। अनि इजरायलीहरूलाई त्यो ओभानो बीचको ओभानो बाटोबाट लाल समुद्र पार गराउनु भयो। त्यति मात्र होइन, जब इजरायलीहरूले लाल समुद्र पार गरिसके अनि त्यही लाल समुद्रलाई फर्काएर उनीहरूको शत्रु फारो राजा र उनका सेनाहरूलाई, सम्पूर्ण सेनाहरूलाई नष्ट गर्नुभयो। हालेलुया। याद गर्नुहोस्, जहाँ बाटो थिएन अब त्यहाँ बाटो खुल्यो, जहाँ पानी थियो अब त्यहाँ सुक्खा भूमि भयो, जहाँ मृत्यु देखिन्थ्यो त्यहाँ अब उद्धार आयो, अनि जहाँ अन्त्य देखिन्थ्यो त्यहीँबाट अब नयाँ सुरुवात भयो। यो मानिसको सामर्थ्यद्वारा होइन, परमेश्वरको चमत्कारिक हस्तक्षेपद्वारा खोलिएको नयाँ बाटो थियो। हालेलुया। यस अर्थमा लाल समुद्रले मानवीय रूपमा असम्भव अवस्था, समाधान र आशाका सबै ढोकाहरू बन्द भएको कठिन परिस्थितिहरूलाई चित्रण गर्छ। परमेश्वरले आफ्ना जनहरूलाई आफ्नो शक्ति प्रदर्शन गर्न र उहाँमा भरोसा गर्न सिकाउनको निम्ति कहिलेकाहीँ लाल समुद्र जस्तो कठिन परिस्थितिको अगाडि भएर लैजानुहुन्छ, जहाँ दायाँ बायाँ कतैबाट पनि समाधानको उपायहरू हुँदैन। पछाडिबाट समस्या र चुनौतीहरूले लखेटेको लखेटै गरिरहेको हुन्छ, चारैतिरबाट समाधानको ढोकाहरू बन्द भएको जस्तै देखिन्छ। तपाईँको जागिरको ढोका बन्द भएको हुनसक्छ, तपाईँको आर्थिक विकासको ढोका बन्द भएको हुनसक्छ, तपाईँको पढाइमा सफलताको ढोका बन्द भएको हुनसक्छ, तपाईँको भविष्यको निम्ति आशाको ढोका बन्द भएको हुनसक्छ, तपाईँको आत्मिक वृद्धिको ढोका बन्द भएको हुनसक्छ, तपाईँको सेवकाईको ढोका बन्द भएको हुनसक्छ, तपाईँको व्यवसायमा उन्नतिको ढोका बन्द भएको हुनसक्छ, तपाईँको स्वास्थ्य सुधारको ढोका बन्द भएको हुनसक्छ, अनि तपाईँको असल सम्बन्ध निर्माणको ढोका बन्द भएको हुनसक्छ। तर त्यही बेला प्रस्थान 14:13 परमेश्वर भन्नुहुन्छ, नडराओ, स्थिर भएर खडा हो र परमप्रभुले आज तिमीहरूलाई दिँदै गर्नुभएको छुटकारालाई हेर। हालेलुया। प्रियजनहरू, लाल समुद्रको बन्द ढोकाले आज हामीलाई एउटा सत्य सिकाउँछ कि बन्द ढोका परमेश्वरको निम्ति अन्तिम उत्तर होइन। जब मानिसले अब बाटो छैन, अब उपाय छैन, अब आशा छैन, अब सबै समाप्त भयो भनेर निष्कर्ष निकाल्छ, तब परमेश्वर भन्नुहुन्छ, म फेरि अर्को नयाँ बाटो बनाउँछु। हालेलुया। यशैया 43 अध्यायको 19 यसरी लेखिएको छ, हेर म एउटा नयाँ कुरो गर्दैछु, अब त्यो हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। आमेन। प्रियजनहरू, जब चारैतिरबाट मानवीय समाधान र उपाय र आशाको ढोकाहरू बन्द हुन्छन्, परमेश्वरले आफ्नो शक्ति, अनुग्रह र उद्धार प्रकट गर्नको निम्ति नयाँ आशा र सम्भावनाको ढोकाहरू खोल्नुहुन्छ। परमेश्वरले तपाईँको बन्द भएको जागिरको ढोका फेरि पनि खोल्न सक्नुहुन्छ। परमेश्वरले तपाईँको बन्द भएको सेवकालाई फेरि खडा गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँको बन्द भएको सम्बन्धलाई फेरि पुनर्स्थापित गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँको बन्द भएको स्वास्थ्य सुधारमा फेरि नयाँ चङ्गाई ल्याउन सक्नुहुन्छ। परमेश्वरले तपाईँको बन्द भएको आर्थिक उन्नतिलाई फेरि माथि उठाउन सक्नुहुन्छ। परमेश्वरले तपाईँको बन्द भएको आत्मिक वृद्धिलाई फेरि पुनर्जीवित गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँको बन्द भएको पढाइको सफलतामा फेरि अर्को सफलता दिन सक्नुहुन्छ। परमेश्वरले तपाईँको बन्द भएको व्यवसायको सफलतालाई फेरि उन्नतिको बाटोमा लैजान सक्नुहुन्छ। परमेश्वरले तपाईँको बन्द भएको भविष्यको आशालाई फेरि नयाँ आशा दिन सक्नुहुन्छ। किनभने परमेश्वरको समय, योजना र शक्ति मानिसको सीमाभन्दा धेरै माथि छ। हालेलुया। कतिचोटि हामी हाम्रो समस्याले ठुलो देखिरहेको हुन्छौँ, तर याद गर्नुहोस्, परमेश्वर त्यो हाम्रो समस्याभन्दा ठुलो हुनुहुन्छ। त्यसकारण लुकाको पुस्तक 18 अध्यायको 27 उहाँ भन्नुहुन्छ, मानिसहरूको लागि जे असम्भव छ त्यो परमेश्वरको लागि सम्भव छ। हालेलुया। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, आजको वचनबाट म यहाँहरूलाई यही हौसला दिन चाहन्छु कि तपाईँको जीवनमा बन्द भएको ढोकाहरू देखेर कहिले पनि निराश नहुनुहोस्।
परमेश्वरमाथिको आफ्नो विश्वास कहिले पनि नगुमाउनुहोस्। प्रार्थनामा निरन्तर लागिरहनुहोस् र उहाँको समयको निम्ति प्रतीक्षा गरिरहनुहोस्। उहाँले आफ्नो समयमा तपाईँको निम्ति पनि बन्द भएका ढोका, सबै ढोकाहरू खोल्न सक्नुहुन्छ। याद गर्नुहोस्, उहाँले बन्द ढोकालाई मात्रै खोल्नुहुन्न, तर तपाईँको निम्ति नयाँ ढोका पनि सिर्जना गर्न सक्नुहुन्छ। आमेन। प्रियजनहरू, मानिसले बन्द गरेको ढोका परमेश्वरले खोल्न सक्नुहुन्छ, तर परमेश्वरले खोल्नु भएको ढोका कसैले बन्द गर्न सक्दैन। प्रकाशको पुस्तक 3 अध्यायको 8 को पहिलो अनुच्छेदमा यसरी लेखिएको छ, मलाई तिम्रा कामहरू थाहा छ, हेर मैले तिम्रा सामुन्ने ढोका खुल्ला राखिदिएको छु जो कसैले थुन्न सक्दैन। हालेलुया, आमेन। प्रभुले महिमा भएको होस्। हुन्छ, आजको निम्ति म परमेश्वरको वचनलाई यहाँ अन्त्य गर्न चाहन्छु। तपाईँले जतिजनाले यो वचन हेरिदिनु भयो, तपाईँहरू सबैजनालाई धन्यवाद। प्रभुले आशिष दिनुभएको होस्। यहाँहरू सबैजनालाई फेरि पनि जय मसीह।